न त पिउने पानी न त गाउँमा उच्च शिक्षा न त पिउने पानी। झिलमिल छ राजधानी अँध्यारै छ मेरो बस्ती, झिलमिल छ राजधानी। मेन मेरो पछिको लक्ष्य भनेको म साहित्यलाई र सङ्गीतलाई निरन्तरता दिन्छु भन्ने सोच छ मेरो। जाउ जाउ सानो तिमीलाई खुसी अन्तै मिल्छ भने। बाजुरा एउटा विकट गाउँ हो, उच्च शिक्षा छैन त्यहाँ, खाउँ भने पनि पानी पनि अहिलेसम्म उपलब्ध छैन। कतिपय ठाउँमा त बाजुरामा अहिले लाइन लागेर पानी बस्नुपर्छ। हामी नारीले एक्लै पनि जे पनि गर्न सक्छौँ भन्छौँ होइन, तर त्यसको पछाडि साथ दिने एउटा मान्छे अवश्य नै हुनैपर्छ। बनाएको संविधान चुनेको मन्त्री कति भयो मेरो सरकार, बनाएको संविधान चुनेको मन्त्री कति भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार। बचपनदेखि नै यो म जब 4-5 क्लासमा पढ्थेँ त्यतिखेरदेखि नै बाजुरा जिल्लाको हरेक स्टेजहरू कभर गर्थेँ मैले। अब बाजुरा जिल्ला भनेको अहिले पनि एकदम नै विकट जिल्ला हो, त्यहाँ हरेक कुरामा पछाडि नै छ। अन्तर्द्वन्द्व भन्दा पनि कहिलेकाहीँ डिप्रेसनमा जाने जस्तो हुन्छ, मेरो जिन्दगी कस्तो दाल भात खिचडी जस्तो भयो, अब मैले के गर्दा राम्रो होला भन्ने यस्तो कुराहरू सोच्ने। मलाई अहिले पनि कस्तो लाग्छ कि यदि मैले सक्यो भने त्यो वातावरण पायो भने म सबै क्षेत्रमा सक्सेस हुन्छु जस्तो मलाई लाग्छ। आफूमा त्यस्तो एउटा सोच छ मलाई। प्रेरणाको स्रोत अहिले हस्बेन्ड नै भन्नुपर्छ।
आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ बाजुरा जिल्लाकै पहिलो महिला साहित्यकार तथा नवगायिका रिता शाही, उहाँलाई ऋतु शाही भनेर पनि चिनिन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्ते सम्पूर्ण दर्शक बहिनीहरूले, जो जसले कोच नेपाल युट्युब च्यानल हेरेर बस्नु भएको छ उहाँहरू सम्पूर्णमा एकमुष्ट नमस्ते भन्न चाहन्छु।
यति बेला केमा व्यस्त हुनुहुन्छ तपाईँ?
यति बेला खासै व्यस्त भन्नुपर्दा त्यति साह्रो छैन सर, त्यही अध्ययनमा व्यस्त छौँ यतिखेर। हजुर।
योभन्दा अगाडि बजारमा ल्याउनु भएको कुन गीत थियो रे?
जाउ जाउ सानो तिमीलाई खुसी अन्तै मिल्छ भन्ने लोकदोहोरी गीत हो, जुन शब्द त्यसै स्वर र निर्देशक सबै मेरो आफ्नो नै हो। त्यो गीत बजारमा आइसक्यो, 2 महिना जति भयो। त्यो गीतलाई जतिले पनि हेर्न छुटाउनु भएको छ उहाँहरूले माया गरिदिनु होला, हेरेर प्रतिक्रिया दिनु होला भनी भन्न चाहन्छु।
त्यो गीत हामी थोरै सुन्न सक्छौँ? प्लिज।
सकिन म त्यो दिलमा आउनलाई, बिर्सौ अब 2 दिनको पाउनलाई, जाउ जाउ सानो तिमीलाई खुसी अन्तै मिल्छ भने। सँगै जिउने चाहना थियो त्यो नि पुरा भएन, म त तिम्रो जिन्दगीको पाहुना मात्रै बने। यही गीत हो जुन शब्द मेरो आफ्नै छ,
शब्द पनि आफ्नै, लय पनि आफ्नै।
लय चाहिँ राजेन्द्र बाजुरेलीले गरेको, भिडियोसहित नै बजारमा आएको छ। हजुर।
र यो तपाईँ पहिलो साहित्यकार हुनुहुन्छ, महिला साहित्यकार बाजुरा जिल्लाकै। साहित्यतिर लाग्ने जुन अवसर यो कसरी मिल्यो तपाईँलाई?
म स्कुल लेभलदेखि नै म यो क्षेत्रमा इन्ट्रेस्ट बढेको मलाई। जब म स्कुलहरूमा पढ्थेँ अब सरहरूले अलिकति म बोल्नमा नलजाउने त्यस्तो टाइपको थिएँ अब छात्राहरूमा है। अनि त्यही भएर सरले जे कार्यक्रम गर्दा रिता तिमी यस्तो गर न भन्नुहुन्थ्यो। अनि स्कुलको वक्तित्व कला हाजिर जवाब अब सबै के भन्छ लोकगीत प्रतियोगिता नृत्य प्रतियोगिता सबै हुन्थ्यो, म सबैमा सहभागी हुन्थेँ। अनि कुनै कार्यक्रम भयो भने सबै गीतहरू बनाउने जिम्मा मलाई नै हुन्थ्यो। त्यो कार्यक्रममा अब गीतहरू बनाउँथ्यौँ। त्यसरी त्यो स्कुल लेभलबाट सिक्दै सिक्दै जाँदाखेरि राम्रो हुँदो रहेछ, म त सक्छु जस्तो मलाई इन्ट्रेस्ट आयो। अनि त्यसपछि एकजना टिचरले नि मलाई नानी तिम्रो सबै राम्रो छ, तिमी लगातार पढाइसँगै ध्यान देऊ, भोलि राम्रो बन्छौ भन्नुभएको थियो। अनि मैले त्यसलाई नै कन्टिन्यू गरेर अनि चाहना नै थियो लागेको
बाजुरा जिल्ला, त्यसमाथि पनि तपाईँ छोरी मान्छे, साहित्यतिर लाग्नु अलिक कठिन छैन र?
छ। एकदम धेरै कठिन छ। बाजुरा जिल्लामा धेरै जस्तो छोरी मान्छे मात्र होइन कि छोरा मान्छेलाई पनि अहिलेसम्म साहित्य सङ्गीत के हो भन्ने त्यति साह्रो थाहा छैन। कोही कोही मात्र हुनुहुन्छ थोरै मात्रामा, जुन औँलामा गन्नेहरू। अब लेडिजलाई त झनै प्रायः थाहा नै छैन त्यो साहित्यिक क्षेत्र भन्ने कुराहरू। अब मैले एउटा कलम चलाउन सुरु गरेँ। अब बाजुरा जिल्ला भनेको अहिले पनि एकदम नै विकट जिल्ला हो, त्यहाँ हरेक कुरामा पछाडि नै छ। अनि खुसी लाग्छ कहिलेकाहीँ त्यसरी बाजुरामा जन्मेर यस्तो गरेर जिल्लालाई चिनाउन पाउँदाखेरि। अनि कहिलेकाहीँ दुःख नै लाग्छ, म जस्तै अरू पनि बाजुराको चेलीहरूले यो ठाउँमा आएर यस्तो गरेको भए हुन्थ्यो, अलि सङ्ख्या बढ्थ्यो भन्ने त्यस्तो लाग्छ कहिलेकाहीँ।
आदरणीय दर्शकवृन्द, उहाँ साहित्यकार हुँदाहुँदै अहिले गायिका बनेर चर्चा बटुल्दै हुनुहुन्छ। र यो गायिका बन्नेतिर चाहिँ कसरी चाहिँ रुचि बढ्यो तपाईँलाई साहित्यकार हुँदाहुँदै?
चाहना थियो मलाई अहिले पनि कस्तो लाग्छ कि यदि मैले सक्यो भने त्यो वातावरण पायो भने म सबै क्षेत्रमा सक्सेस हुन्छु जस्तो मलाई लाग्छ। आफूमा त्यस्तो एउटा सोच छ मलाई। तर अब आफ्नो एउटा आर्थिक समस्या, त्यस्तै गरेर अब आफ्नो पारिवारिक घरको कुराहरू नमिलेर अब फेरि सबै कुराहरू मिलाउनु पर्ने आफैले हुन्छ। एउटा म्यारिड भइसकेपछि त सबै जिम्मेवारी आफूलाई नै आउने हुँदाखेरि अब त्यस्तो हुन्छ। पहिलादेखि गाउँथेँ गीत नि, म सबै जिल्लाको कार्यक्रमहरूमा गीत गाउँथेँ, फर्स्ट सेकेन्ड हुने गर्थेँ म। अब जिल्लाको जुनसुकै कार्यक्रम को स्थानमा जाँदाखेरि नि त्यहाँ मेरो स्थान नै फर्स्ट या सेकेन्ड हुन्थ्यो। त्यस्तो गर्दाखेरि नि अनि म गाउँछु पनि सोचिरहेको थिएँ मैले, त्यही भएर त्यसरी नै सिकेको।
परिवारमा को को हुनुहुन्छ?
अहिले त मेरो परिवारमा त परिवार त धेरै नै ठुलो छ, तर अहिले हामी काठमाडौँमा मेरो आफ्नै परिवार मात्र हो, हस्बेन्ड, बाबु अनि म काठमाडौँमा बसिरहेको छ। मेरो हस्बेन्ड नै मिडिया क्षेत्रमा नै हो, अनि बाबुलाई पढाउने, स्कुलमा लगाउने, त्यही गरेर बसिरहेको छ।
प्रेरणाको स्रोत चाहिँ को छ?
प्रेरणाको स्रोत अहिले हस्बेन्ड नै भन्नुपर्छ, किनकि मैले जति पनि दुःख गरेँ त्यसको पछाडि साथ दिएर अहिले यहाँसम्म पुगेँ म। अब जे होस्, अब मैले यताउति गर्दाखेरि अब मेरो हरेक समय मिलाइदिने, बच्चाको म्यानेज गरिदिने, कामको म्यानेज गरिदिने, त्यसरी अहिले हस्बेन्डले नै सहयोग गरिराखेको छ। जुनसुकै पनि नारी मान्छेको अगाडि हुन त भन्छौँ हामी नारीले एक्लै पनि जे पनि गर्न सक्छौँ भन्छौँ होइन, तर त्यसको पछाडि साथ दिने एउटा मान्छे अवश्य नै हुनैपर्छ। नभयो भने हाम्रो समाजले पनि अलिकता पछाडि पार्दो रहेछ। अब मैले पनि त्यही हो, जसरी मैले नै साथ पाएँ। अब कतिपय नारीहरू छोरीहरू अहिले पनि हस्बेन्डको दबाबमा, सासु ससुराको दबाबमा त्यसरी बसेर आफ्नो कामहरू गर्न नसकेको छ नि। अब त्यसरी प्रत्येकको फ्यामिलीले त्यसरी एउटा सहयोग गर्यो भने धेरै अवसरहरू छ नारीहरूलाई, तर सहयोग चाहिँ गर्नुपर्छ घर परिवारले। अब मेरो जसरी नै भनौँ त्यस्तो।
तपाईँको उद्देश्य चाहिँ के? साहित्यकार बनेर समाजमा अगाडि बढ्ने अथवा गायिका बनेर उद्देश्य चाहिँ के हो?
मेरो मेन उद्देश्य भनेको अब पढाइ नै छ। अब नपढेर त केही पनि काम त हुँदैन, अध्ययनलाई निरन्तर गर्नु पर्यो। अनि फेरि नर्सिङ क्षेत्रमा लागे पर्दाखेरि नि अब त्यही भएर अलिकता नर्सिङ क्षेत्र र साहित्यिक सङ्गीत क्षेत्र अलिक फरक बाटो जस्तो गइरहेछ। अनि त्यही भएर अब मेन मेरो पछिको लक्ष्य भनेको म साहित्यलाई र सङ्गीतलाई निरन्तरता दिन्छु भन्ने सोच छ मेरो।
तपाईँको व्यवहारिक रुचि चाहिँ डाक्टर बनेर देशको सेवा गर्नेछ। कहिलेकाहीँ मनमा भित्र अन्तर्द्वन्द्व हुँदैन?
हुन्छ, आफैलाई अन्तर्द्वन्द्व भन्दा पनि कहिलेकाहीँ डिप्रेसनमा जाने जस्तो हुन्छ। मेरो जिन्दगी कस्तो दाल भात खिचडी जस्तो भयो, अब मैले के गर्दा राम्रो होला भन्ने यस्तो कुराहरू सोच्ने, कहिलेकाहीँ धेरै कल्पनाहरू गर्छु। अब खासै स्वास्थ्य क्षेत्र नै फरक पार्दैन, नर्सिङ नै हो पढेको। अब त्यता काम गर्दै गरेर मेरो सङ्गीत र साहित्यलाई निरन्तर दिन सक्छु, सकिन्छ पनि जस्तो लाग्छ।
यसमा यो सङ्गीत र साहित्यले तपाईँलाई मन जित्यो, मुख्य कारण के होला?
मुख्य कारण भनेको म धेरैजसो यस्तै वातावरण चाहन्छु। म आफू धेरै रमाइलो गर्न चाहने, अब पहिल्यैदेखि हरेक जिल्लामा लोकदोहोरीहरू गाइराख्ने अनि स्टेजमा गएर कार्यक्रमहरू गाइराख्ने, जति पनि मोबाइलहरू भिडियोहरू देख्छु अरूले गाएकोहरू देख्ने, अरूले साहित्य कार्यक्रममा गएको देख्ने, अनि मेरो मन आफै के भन्छ नि भएर आउने, ए म नि त्यहाँ गएको भए हुन्थ्यो, मैले नि त्यस्तो गरेको भए हुन्थ्यो जस्तो लाग्ने। अनि त्यही भएर एकदम धेरै आकर्षण म उसमा नै छु, सङ्गीत साहित्यमा नै छु। अझै पनि मैले केही गर्न सकेको छैन, मेरो सुरुवात मात्रै हो। धेरै गर्ने चाहना छ मलाई सङ्गीत र साहित्य क्षेत्रमा। जब म त्यस्तो अन्यलमा पर्छु, म के गरौँ के गरौँ भनेर भन्छौँ। अब हस्बेन्डले र अनि मेरो दाईहरू नि होइसिन्छ मेरो, अब आफ्नो फ्यामिलीहरूको दाईहरू होइसिन्छ, अनि उहाँ दाईहरूले पनि भनिसिन्छ, मेरो हस्बेन्डले पनि भनिसिन्छ, अब तिमी ट्यालेन्ट छौ, अब महिलाको क्षेत्रमा तिमी ट्यालेन्ट छौ, गर्न सक्छौ, दोधार मन नगर, एउटै भएर लाग, गर्दै गयो भने पछि सक्सेस भइन्छ। त्यस्तो मनलाई आता के भन्छ नि दोधार बनाउने होइन, अब जुन काम गरिरहेको छौ त्यसमा गर्दै जाऊ, बिस्तारै सफलता मिल्छ भनेर त्यसरी सल्लाह दिइसिन्छ सबैले।
तपाईँ साहित्यकार हुनुहुन्छ, एक दुईवटा गजल कुनै सुन्न मिल्छ?
मिल्छ। के अरे मेरो तिता मिठा पलहरू गजल सङ्ग्रह बजारमा आएको पुस 21 गते विमोचन भइसकेको, हजुरहरूले हेर्न छुटाउनु भएको छ भने त्यो मेरो गजल सङ्ग्रहलाई पनि हेरेर माया गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। र त्यही गजलभित्रको एउटा म मेरो गजल सुनाउँछु, जुन अहिलेको तत्कालीन देशको परिस्थिति छ। मैले मेरो गजल सङ्ग्रहलाई कुनै एउटा कुरालाई मात्र विशेषता दिएर बनाएको छैन। देशको सबै राजनीतिक, आर्थिक, समसामयिक युवाहरूले भोग्नु परेको पीडा, महिलाको पीडा, अब त्यो भित्र सबै छ, छोरीको, आमाको, जसको पनि पीडाहरू सबै समेटेको छु मैले। त्यो भित्रको चाहिँ एउटा गजल सुनाउँछु। बनाएको संविधान चुनेको मन्त्री कति भयो मेरो सरकार, बनाएको संविधान चुनेको मन्त्री कति भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार। बनाएको संविधान चुनेको मन्त्री कति भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार। छानबिन हुनै सक्दैन यहाँ दोषी निर्दोषी को हुन् भनेर, छानबिन हुनै सक्दैन यहाँ दोषी निर्दोषी को हुन् भनेर, हत्या हिंसा अपराध शोषण जति भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार। गाडी हेली तलब भत्ता पाएकै छन् ठुलोले त, गाडी हेली तलब भत्ता पाएकै छन् ठुलोले त, देश र जनता दुवैलाई खती भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार। हिजो जनताले नै पठायौँ जाऊ देश बनाऊ भनेर, हिजो जनताले नै पठायौँ जाऊ देश बनाऊ भनेर, लाग्छ पद दिएर अहिले दुर्गति भयो मेरो सरकार। बनाएको संविधान चुनेको मन्त्री कति भयो मेरो सरकार, खै त देशमा परिवर्तन अति भयो मेरो सरकार।
गजल निकै नै मिठो छ। र तपाईँको यो गीत सङ्गीत साहित्यमा सफलता विवाह अगाडि नै पाउनुभयो अथवा विवाह पश्चात पाउनुभयो?
मेरो गाउने, नाच्ने, लेख्ने रचनाहरू त मेरो विवाह गर्नुभन्दा पहिल्यैदेखि भन्दा नि बचपनदेखि नै यो म जब 4-5 क्लासमा पढ्थेँ त्यतिखेरदेखि नै बाजुरा जिल्लाको हरेक स्टेजहरू कभर गर्थेँ मैले। अब डान्स गर्ने, नाच्ने, गाउने सबैमा कभर गर्थेँ। अब मेरो मम्मी पनि शिक्षित होइसिन्थ्यो स्वयंसेविका। अब मम्मीको कार्यक्रममा जाने त्यताबाट अवसर पाउँथेँ मैले नि। अब पछि पछि अब जिल्लाको बाल सञ्जाल, किशोरी सञ्जाल यताउतिमा नि मैले ह्यान्डल गरेँ, त्यो क्षेत्रमा नि लागेँ। यस्तो मिडियाहरूमा आउने, बुक प्रकाशन गर्ने, एल्बमहरू निकाल्ने त्यो चाहिँ मैले बिए गरिसकेपछि नै गरेको।
यो तपाईँको साहित्य र गीत सङ्गीत कसरी चाहिँ अगाडि बढाइराख्नु भएको छ दुईटा विधालाई?
साहित्यिक र सङ्गीतभित्र दुइटैभित्रमा पस्दाखेरि मलाई फ्रेस भए जस्तो लाग्छ। जब म अलिकति तनावमा हुन्छौँ अनि त्यसपछि यताउति भएको बेलामा म ठ्याक्क म कापी कलम समात्छु हातमा होइन, अनि केही लेखौँ न त जस्तो हुन्छ, अनि गीतहरू आउँछ। अनि अब जस्तै अब साहित्यिक अब जस्तै गजल कविताहरू बनाउन अल्छी लागे जस्तो भयो भने अनि आफै मुखमा गुनगुनाउँछु, गीत गाउँछु, गाउँदा गाउँदा शब्दहरू आइहाल्छ गीतमा। त्यस्तो प्रायः मलाई यो के भन्छ नि अर्को जस्तो टाइम लाग्ने, रुमभित्र बस्ने, लेख्ने त्यस्तो मेरो हेबिट छैन। मलाई अब गीत उतिखेर नै आउँछ शब्दहरू। अब गाडीमा हिँडिरहेको आउँछ, ट्याक्क एउटा गीत आउँछ अनि ट्याक्क मोबाइलमा टिप्छु म त्यसलाई, अनि मन लाग्यो भने त्यसलाई नै गाउँछु, अनि दुइटैलाई बराबर गरेर लग्छु।
भविष्यमा उद्देश्य तपाईँको के छ? यसलाई पेसागत बनाउने अथवा सोख मात्रैमा सीमित राख्ने?
भविष्यमा नि मेरो सोच त्यही नै छ, साहित्यलाई अगाडि बढाउने, सङ्गीतलाई अगाडि बढाउने, किनकि फ्यामिली राम्रो पाएको छु। अब ठुलो फ्यामिली भए पनि सासू ससुराले पनि एकदम धेरै सपोर्ट गरेको छ मलाई। अब जस्तो बुहारी बनाएर अब एउटा पश्चिमको समाजमा अहिले नि भनौँ न बुहारी भनेपछि त एउटा हरेक कुरामा हुन्छ नि त्यस्तो, तर अहिले मेरो फ्यामिलीमा त्यस्तो छैन। सासू ससुरा हस्बेन्डदेखि लगेर सबैको सपोर्ट छ, अनि उहाँहरूले पनि मलाई अझै सपोर्ट गरिसिनेछ।
अनि अब यसलाई पेसागत बनाउने विचार छ कि अथवा सोख मात्रैमा सीमित राख्ने विचार छ?
साहित्यलाई त म पेसा नै बनाउने सोचमा छु। अझै नै मैले कथा र मुक्तक सङ्ग्रहको फुल बुक ल्याउने नै तयारी गरेर बनाइसकेका छौँ। अब बजारमा चाहिँ खै कहिले आउँछ ठ्याक्कै त्यो थाहा भएन। अब तर छिट्टै दसैँभन्दा अगाडि या त कथा सङ्ग्रह या त मुक्तक सङ्ग्रह बजारमा ल्याउने सोचिरहेको छु।
यो विधामा लागेर जीविकोपार्जन कतिको सम्भव होला?
अब खै जीविकोपार्जन त त्यो नै हो, कतिपयले भयो नि हुन्छ नि भनिरहेछन् है, तर मलाई त लाग्छ कि यो साहित्यिक र सङ्गीतलाई नै जीविकोपार्जन बनाउँदा त सक्सेस भइन्न जस्तो लाग्छ। अब किनकि एउटा आफ्नो सहायक भनौँ न पार्ट हो यो, आफ्नो एउटा मनोरञ्जन हो, अब सहायक पार्ट हो, आफ्नो इच्छा आकाङ्क्षा रहरहरू एउटा प्रस्तुत गर्ने पार्ट हो। अब मेन भनेको त पढाइ नै हो, आफ्नो एउटा खुट्टा करियर कसरी बनाउने भन्ने कुरामा त अब त्यही भएर अब जीविकोपार्जन नै गर्छु म, यो क्षेत्रलाई नै अब कमाएर खाने ठाउँ बनाउँछु त्यस्तो भनेर चाहिँ लाग्दिनँ। अब जुन मेरा साहित्यिक रचनाहरू छन्, मेरो बनाएको गीतहरू छन्, अब दर्शकहरूको माझमा ल्याइराख्छु, अब रिता शाहीको यो आयो भनेर सुनाइराख्छु भन्ने चाहिँ सोच छ।
हैन, अब यो कमाई आफ्नो ठाउँमा छ र तपाईँले जुन इन्भेस्ट गर्नुहुन्छ यो बजारमा ल्याउने बेलासम्मको जुन लगानी हुन्छ त्यसको उपलब्धि पाउने गर्नुभएको छ कि छैन?
अहिले मलाई ठिकै भइरहेछ। जुन मैले मेरो गजल सङ्ग्रह बजारमा ल्याएँ, अब त्यो त अब दर्शकहरूले कति माया गरिदिनुहुन्छ भन्ने कुरामा भर पर्ने कुरा हो। अब मैले गजल सङ्ग्रह बजारमा ल्याएँ, बजारमा ल्याइसकेपछि दर्शकहरूले माया नै गरिदिनु भयो, जुन जसमा घाटामा जानु परेन, जति नै मेरो खर्च गएको थियो त्यो खर्चहरू आयो। अब अहिले एल्बम पनि बजारमा ल्याइसकेपछि अब युट्युब च्यानलमा भ्युजहरू राम्रै गएको छ अहिलेसम्म। अब दर्शकहरूले कति माया गरिदिनुहुन्छ त्यो अहिले पछि नै थाहा हुन्छ।
कस्तो लाग्छ आफूले लगानी गरेर जुन सिर्जना गर्नुहुन्छ गीत, सङ्गीत, साहित्य, कविता हैन, त्यसको प्रतिफल हातमा पाउँदाखेरि कस्तो महसुस गर्नुहुन्छ?
म त रुन्छु नै। अब जब मैले गजल सङ्ग्रह हातमा ल्याएँ त्यसपछि म रोएको। अब मलाई आफूलाई कस्तो फिल भयो भने एउटा मेरो बचपनको चाहना अनि मेरो मम्मी बाबाको सपना एउटा पुरा भयो जस्तो लाग्यो। एउटा मात्र बुक बजारमा ल्यायो भने अब मैले सोचेको थिएँ कि जिन्दगीमा मेरो चाहना के थियो कि कतै म मेरो चाहनालाई पुरा नगर्न पाएरै मेरो जिन्दगी सिद्धिन्छ कि जस्तो पनि कहिलेकाहीँ मलाई त्यस्तो फिल हुन्थ्यो आफैलाई मनभित्रबाट। अब एउटा बजारमा एल्बम पनि ल्याएँ अनि बुक पनि ल्याएँ, थोरै खुसी जागेको छ। जे होस् अब मलाई ढुक्क छ, बिस्तारै गर्छु भन्ने जस्तो लाग्छ अहिले। एउटा सुदूरपश्चिमको, अब सुदूरपश्चिम त एउटा हाम्रो खासमा त लोकल भनेको देउडा हो, सुदूरपश्चिमको ठाडी भाका, लोक देउडा, अब त्यसरी पाइला हालेर गाउने, वन जङ्गलमा खेल्ने त्यस्तो हो नि त। तर मलाई त्यो पनि आउँछ। अब
त्यसमा प्रयास किन गर्नु भएन?
मलाई कस्तो कि त्यो क्षेत्रमा धेरै हाम्रो अग्रजहरू धेरै हुनुहुन्छ, देउडाहरूमा, लोकगीतमा, ठाडी भाकामा धेरै अग्रजहरू हुनुहुन्छ। अनि फेरि सुदूरपश्चिमको देउडालाई अब छ त्यो यथार्थ हाम्रो मौलिक हो। हामी मौलिकमा अब गाउँ समाजमा गए त अहिले म काठमाडौँमा आएर लोकगीत गाए पनि म मेरो बाजुरामा जाँदा म देउडा खेल्छु, पाइला हालेर खेल्नुपर्ने हुन्छ, ठाडी भाका गएर गाउनुपर्ने हुन्छ, वन जङ्गलमा गयो भने कोइली न्याउलीसँग गाउनुपर्ने हुन्छ, त्यो पनि आउँछ। तर काठमाडौँमा आइसकेपछि एउटा लगाइसकेपछि अब देशभरिको मान्छेहरूलाई देखाउँ न त, अब एउटा बाजुराकै चेली नै फरक भएर जाऊँ न त भन्ने हिसाबले मैले पहिला अब गजल सङ्ग्रह अनि लोकगीत प्रकाशन गरेँ।
तपाईँको स्थानीय भाकामा कुनै सिर्जना थोरै सुन्न सक्छौँ, गीत अथवा गजल?
हुन्छ, एउटा म ठाडी भाका गीत गाउँछु स्थानीय भाकामा र त्यसलाई पछि विश्लेषण गर्छु। नछ पिउने पानी, नछ गाउँमा उच्च शिक्षा, न त पिउने पानी, न त पिउने पानी, न त गाउँमा उच्च शिक्षा, न त पिउने पानी। झिलमिल छ राजधानी, अँध्यारै छ मेरो बस्ती, झिलमिल छ राजधानी, झिलमिल छ राजधानी, अँध्यारै छ मेरो बस्ती, झिलमिल छ राजधानी। तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन?
भावमा बुझ्छौँ हामीले, त्यो भाषा चाहिँ नबुझ्ने नबोल्नेले चाहिँ भावमा बुझ्छौँ।
हजुर, म अब आफै बाजुराको छोरी हुँदाखेरि अब मैले आफै गीत बनाएर यसरी गाएँ। अब बाजुरा एउटा विकट गाउँ हो, उच्च शिक्षा छैन त्यहाँ, खाउँ भने पनि पानी पनि अहिलेसम्म उपलब्ध छैन। कतिपय ठाउँमा त बाजुरामा अहिले लाइन लागेर पानी बस्नुपर्छ। अनि राज्यको त के भन्छ हेर्ने दृष्टिकोण राम्रो छैन। अब राजधानी त झिलिमिली छ, तर मेरै आफ्नै गाउँमा नि बत्ती छैन अहिलेसम्म। अब त्यति दुर्गममा बसेको छौँ हामी अहिले पनि। छन् त छ सुविधाहरू पछिल्लो उसमा अहिले थोरै थोरै त गयो, तर पनि जति पाउनुपर्ने हो त्यतिसम्म पाएको छैन। त्यसलाई नै मैले गीत बनाएर गाएको।
र हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा तपाईँले दर्शकवृन्दहरूलाई अथवा तपाईँले मनमा लागेका कुराहरू भन्न केही छन् भने प्लिज।
सर्वप्रथम त यो कोच युट्युब च्यानल.कमलाई धेरै धेरै धन्यवाद। हजुरहरू समक्ष आएर मैले मेरो आफ्नो शब्दहरू दर्शकहरूलाई सुनाउन पाएँ, त्यसको लागि आभारी छु। र जति पनि दर्शकहरू हेरिराख्नु भएको छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने अब मेरो जति पनि योभन्दा पछाडि सङ्ग्रहहरू बजारमा आउँछ त्यसलाई माया गरिदिनु होला, गीतहरू आउँछ त्यसलाई माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट र मायाको सधैँ म अपेक्षा राख्नेछु। यदि हजुरहरूलाई मेरो गजल सङ्ग्रह बजारमा आएको छ, गीत बजारमा आएको छ, त्यसमा कुनै अब त्रुटिहरू छ भने मलाई प्रतिक्रिया दिनुहोला, म त्यसलाई सुधार्ने प्रयास गर्नेछु। र जति पनि निरन्तर लागिरहेको छु त्यसलाई हजुर सपोर्ट भन्ने अवश्य नै चाहिनेछ। मलाई सपोर्ट दिएर माया गरिदिनु होला। एउटा बाजुराको दुर्गम क्षेत्रको चेली हुँ, एउटा आफ्नै चेली जस्तो ठानेर सबै जो जो जहाँ जहाँ हुनुहुन्छ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सबैले माया गर्नुहोला भन्न चाहन्छु।
र तपाईँको व्यस्त समय को बावजुद पनि तपाईँले थोरै समय हाम्रो यस कार्यक्रममा प्रदान गर्नुभयो र हाम्रो निम्तोलाई स्वीकार गरेर यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद, नमस्ते। आगामी दिनहरूमा पनि हजुरको यस्तै साथ सहयोग र मायाको अपेक्षा गर्नेछु। धन्यवाद, नमस्ते।